होइन,
ढडोटीमा आउनुहुन्छ, ढडोटीमा आइसके किनभने भित्र बसेर मात्रै प्रष्ट हुँदैन सबै कुराहरू, बाहिर बसेर नै कुरा
भनेपछि अब के उहाँ उच्च अदालतबाट अब धरोटीमा छुट्नुहुन्छ म?
ढडोटीमा छुट्ने कुरा छ। अहिले भर्खर अपर प्रधानमन्त्री राष्ट्रपति फलानु भनेर आउनुहुन्छ, एक दुईजना, त्योभन्दा पछाडिका म कोही त चिन्दिनँ। छोटो लुगा लाएर नारीहरूले हिँडेको देख्न नआउने पुरुषले, त्यो छोटो लुगा लाएर म पनि हिँड्छु, जो कोही पनि हिँड्नुहुन्छ, त्यो आफ्नो इच्छाको कुरा हो। त्यो लगाउने बित्तिकैमा चाहिँ त्यो नराम्रो काण्ड हुने, त्यो बलात्कार हुने, रेप हुने, त्यो कारवाही हुनुपर्छ भोलि गएर।
होइन, पल्सी धरोटीमा छुट्ने सम्भावना कतिको छ?
अनि होइन एकदम हजुर होइन, म होइन यसलाई गोप्य सूचना नभनौँ न, हरेक जनताको आवाजमा, हरेक जनताको बोलीमा बुलन्द बोली तरिकाले आइरहेछ नि त बाहिर भएको छ।
तपाईँले वकिलहरूसँग बहस गर्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ घटनालाई। हजुर, होइन, यो बारेमा के भन्नुहुन्छ?
यस विषय पनि भोलि यस्तै निस्किने हो कि, यसै कारणले यो केस स्पष्टीकरण नभइरहेको हो कि, पल्सालाई बाहिर निकाल्दाखेरि पल्सा बाहिर निस्केर आफूले केही कुरा बोल्दाखेरि चाहिँ आफू पर्ने हो कि, यो विषय पनि त हुनसक्छ। नारीहरूले पुरुषहरू भनेर पनि नभनौँ, हरेक सबै नारीहरू एउटै किसिमको हुनुहुन्न, सबै होइन कतिपय केसमा सबै पुरुषहरू पनि नारीलाई बिगार्ने पक्षमा नै हुनुहुन्न, सबै नारीहरू पनि पुरुषलाई बिगार्ने पक्षमा हुनुहुन्न।
हजुर, होइन, कतिपय केसमा
त्यो दुईजना नारी र पुरुषमा एक आपसमा सहमति अनुसार रिलेसन हुन्छ, त्यसले देश बिगार्छ, गाउँ बिगार्छ, समाज बिगार्छ। त्यही कारण दुर्गन्धी बाहिर फैलिन्छ, फैलेपछि एउटा नारीले गर्दाखेरि अरू नारीको बेइज्जत हुन्छ, एउटा पुरुषले गर्दा अरू धेरै पुरुषको बेइज्जत हुन्छ।
होइन,
त्यसमा नारीहरू पुरुषहरू भनेर नजोड्यौँ, सबै नारीहरू एउटै हुँदैन, सबै पुरुष। मेरो पाँच औँला हेर्नु भएको छ, पाँच औँला एउटै छ छैन नि, त्यसलाई बलात्कार भन्न पाइन्छ हो।
अहिलेको नानीहरूलाई
त्यस्तो छानबिन गरौँ न, त्यो बलात्कार हो। अधिकांश ठाउँहरूमा भर्खरको बच्चाहरू जङ्गलभित्र लगेर चाहिँ नि रेप गरेको छ, त्यसलाई छानबिन गरौँ न।
हिजो चाहिँ नि अस्पताल
यदि मैले कानुनमा कुनै धक्का पर्ने, कसैलाई नराम्रो कुरा गर्ने, यदि कसैलाई मैले एउटा टर्चर दिने किसिमको बोलेको छु भने फरक पर्दैन।
थुन्नुहोस्, होइन त?
तर मैले यदि सही कुरा गरेको छु, राम्रो कुरा गरेको छु, जनतालाई आँखा खोल्नुहोस्, कानुनलाई आँखा खोल्नुहोस्, सही निर्णय गर्नुहोस्, न्याय व्यक्तिले न्याय पाओस्, निर्दोषले निर्दोष ठहरियोस्, दोषीले दोषी कारवाही होस् भनेर म एउटा नेपाली आम नागरिक भएर मैले बोलेको कुरामा मलाई कहाँबाट किन थुन्ने, के कारणले? सम्मानित अदालतले पनि सबै कुरा हेरेर गर्नुहुन्छ होला। नागरिकता देखिसकेको छ अथवा के अरे पासपोर्ट देखिसकेको छ, विदेश जाने सिलसिलामा 20 वर्ष उमेर देखिसकेको छ भने जहाँ जुन बाहिर यो हल्ला छ, यसलाई चाहिँ ध्यानपूर्वक लाएर हाम्रो न्यायाधीशज्यूले राम्रोसँग चाहिँ हेर्नु पर्यो के हो तथ्य भनेर। त्यसलाई चाहिँ हिजो विदेश जानको लागि बढाएर दिएको, नागरिकता उमेर बढाएर दिएको भन्यो भने सबैलाई कारवाही गर्नु।
छैन, म को चिन्दा त चिन्दिनँ, गर्नु
अहिले भर्खर अपर प्रधानमन्त्री राष्ट्रपति फलानु भनेर आउनुहुन्छ, एक दुईजना, त्योभन्दा पछाडिका म कोही त चिन्दिनँ, मलाई चिन्नु पनि छैन।
तर पछिल्लो समय तपाईँका क्षेत्रका दिग्गज अग्रज कलाकारहरू राजनीतिमा खुत्तु खुत्तु प्रवेश गर्ने, कोही छोड्ने, कोही जाने आउने, यो परिपाटी चलिरहेछ।
जो जसले देशलाई राम्रो जाने। हजुर
तपाईँ पनि जाँदै हुन्छ राजनीतिमा? चुनाव आइरहेछ, चुनाव लागेन हजुरलाई?
राजनीतिमा होइन, यसो राजनीतिमा जाउँला त्यो भोलिको कुरा, गएको छु होला त्यो हिजोको कुरा, पछि देख्नुहुन्छ मेरो राजनीति कस्तो। यदि म राजनीति गरेर राजनीतिक क्षेत्रमा म आएँ भने नि त्यतिखेर हेर्नुहोस्, म खुल्यामा अगाडि खुट्टा चप्पल लगाएर मैले गाडीमा चढेर होइन, खुट्टामा चप्पल लगाएर मैले देशको सेवा गरेको हुन्छु, त्यतिखेर चिन्नुहुन्छ मलाई।
साइकल चलाएर कुद्नुहुन्छ तपाईँ, साइकलमा हिँड्नुहुन्छ। त्यसो भए
अभियसली why not.
तपाईँको बाचा भयो नेपाली जनतालाई।
मेरो बाचा मैले एउटा मात्रै, मलाई सिङ्गो नेपाललाई मैले हेर्ने एउटा मात्रै चान्स पाएँ मैले, र कुनै एउटा ठाउँमा मैले एउटा केही गर्ने अवसर मात्रै पाएँ होला। मलाई प्रधानमन्त्री राष्ट्रपति नै नपाउला, मैले एउटा देशको सेवा गर्ने एउटा अलिकति ठाउँ पाएँ भनेदेखि मैले चप्पल लगाएर देशको त्यो सेवा गरेको हुन्छु, एउटा ठाउँ र ओडाको मात्रै होइन।
अब यतापट्टि आउँ, जस्तो निर्माताज्यू, समाजसेवीज्यू, यो क्षेत्रमा तपाईँहरूको क्षेत्रमा यस्ता धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन् भन्ने खालको कुराहरू आएको छ।
रोक्नु पर्यो।
तपाईँ आफै चाहिँ यो क्षेत्रमा एकदम सङ्घर्ष गरेर दुःख गरेर आउनुभएको, नेपाली चलचित्र जगतलाई ठुलो योगदान पुर्याउनु भएको छ। यहाँ नयाँ आउने चाहिँ नि कलाकारहरूलाई चाहिँ नि अस्मिता लुटिन्छ अरे, शोषण गरिन्छ अरे भन्ने आरोप छ नि, के भन्नुहुन्छ यो बारेमा?
गलत गलत।
छैन चलचित्र क्षेत्रमा यस्तो छैन?
त्यस्तो शोषण गर्ने, शोषण यस्तो
होइन, यहाँ चाहिँ निर्माताहरूले, निर्देशकहरूले चाहिँ यहाँ नायिकाहरूलाई, यहाँ चाहिँ मोडलहरूलाई देखि सहँदैन अरे, यस्तो खालको आरोप लागेको छ।
गलत, त्यो आफूमा भर पर्ने कुरा हो।
के हो त वास्तवमा? कसमा, महिलामा भर पर्ने हो?
महिला पुरुष सबै आफैमा आफूमा हुने कुरा हो।
आफू जस्तो छ त्यसै हो।
हिजो एउटा प्रश्न थियो नि, छोटो लुगा लाएर नारीहरूले हिँडेको देख्न नआउने पुरुषले, त्यो छोटो लुगा लाएर म पनि हिँड्छु, जो कोही पनि हिँड्नुहुन्छ, त्यो आफ्नो इच्छाको कुरा हो। त्यो लगाउने बित्तिकैमा चाहिँ त्यो नराम्रो काण्ड हुने, त्यो बलात्कार हुने, रेप हुने होइन।
त्यो सबै आफूमा डिपेन्ड हुने कुरा हो, आफूमा भर पर्ने कुरा हो। आफू राम्रो भए जगतै राम्रो, आफू राम्रो भए सबै राम्रो, आफू नराम्रो भए सबै नराम्रो।
जस्तो अहिले चाहिँ नि नाबालिका र नायकको कुरालाई लिएर यति बेला चर्चा छ, बजार तातिएको अवस्था छ, के होला कसो होला भनेर धेरै तपाईँको फ्यान शुभचिन्तकहरूले हामीलाई देश विदेशबाट रुँदै फोन गर्नुभएको अवस्था छ। अब के होला, पल्सी धरौटीमा छुट्ला नि त, यदि त्यो चाहिँ नागरिकता उमेर बढाएर निकालिएको रहेछ भने त पुष्टि होला नि भोलि।
त्यो कारवाही हुनुपर्छ भोलि गएर।
होइन, पल्सी धरौटीमा छुट्ने सम्भावना कतिको छ?
अनि होइन एकदम हजुर होइन, म बहस त गरेर गएकी छुइनँ, तर जहाँसम्म लाग्छ उहाँ ढडौटीमा आउनुहुन्छ।
तपाईँले वकिलहरूसँग बहस गर्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ घटनालाई। हजुर, होइन
ढडौटीमा आइसके किनभने भित्र बसेर मात्रै प्रष्ट हुँदैन सबै कुराहरू, बाहिर बसेर नै कुरा
भनेपछि अब के उहाँ उच्च अदालतबाट अब धरौटीमा छुट्नुहुन्छ म?
ढडौटीमा छुट्ने कुरा छ, छुट्न सक्नुहुन्छ।
होइन, तपाईँले कहाँबाट थाहा पाउनुभयो गोप्य सूचना?
अब यस्तो होइन, यसलाई गोप्य सूचना नभनौँ न, हरेक जनताको आवाजमा, हरेक जनताको बोलीमा बुलन्द बोली तरिकाले आइरहेछ नि त बाहिर।
हजुर हजुर,
सबैलाई सोध्नु न, बच्चा बच्चालाई थाहा छ यस्तो यो के हो, यहाँ के भइरहेछ भनेर। बच्चा बच्चालाई सोध्नुहोस् न पल्सीको विषयमा।
होइन, जस्तो अब निर्माताज्यू, जस्तो यहाँ चाहिँ कतिपय घटनाहरू के पनि देखियो भन्दाखेरि छोरी मान्छेहरूले फसाउनको लागि नै केसहरू गरिएको र उल्टै चाहिँ उनीहरू कारागार गएको अवस्थाहरू पनि हामीले देखेका छौँ। हिजोको दिनमा असाम जिल्ला अदालतले चाहिँ 3 वर्ष 6 महिना चाहिँ केस गर्ने युवतीलाई चाहिँ जेल हालेको अवस्था छ।
गएको छन्।
सहमतिमा शारीरिक सम्बन्ध गरेर बलात्कारको केस हाल्ने युवतीलाई थुनिएको अवस्था छ।
अहिले थुनिनु भएको छ।
होइन, यो बारेमा के भन्नुहुन्छ?
यस विषयमा नि भोलि यस्तै निस्किने हो कि, यसै कारणले यो केस स्पष्टीकरण नभइरहेको हो कि भोलि पल्सालाई बाहिर निकाल्दाखेरि पल्सा बाहिर निस्केर आफूले केही कुरा बोल्दाखेरि चाहिँ आफू पर्ने हो कि, यो विषय पनि त हुनसक्छ।
जस्तो यो विषयमा भनेपछि मेन ढङ्गले कानुनको नौसिङ हुन्छ भन्छ, कानुनले मजाले अनुसन्धान गर्नुपर्छ। हाम्रो माग यही हो।
एकदमै एकदमै डेफिनेटली
होइन, नारीहरूले पुरुषहरूलाई फसाउनको लागि यो जालसाजी गरेका छन् भन्छ नि, तपाईँ सहमत हुनुहुन्छ?
नारीहरूले पुरुषहरू भनेर पनि नभनौँ, हरेक सबै नारीहरू एउटै किसिमको हुनुहुन्न, सबै होइन, कतिपय केसमा सबै पुरुषहरू पनि नारीलाई बिगार्ने पक्षमा नै हुनुहुन्न, सबै नारीहरू पनि पुरुषलाई बिगार्ने पक्षमा हुनुहुन्न।
हजुर, होइन, कतिपय केसमा
त्यो दुईजना नारी र पुरुषमा एक आपसमा सहमति अनुसार रिलेसन हुन्छ, त्यसले देश बिगार्छ, गाउँ बिगार्छ, समाज बिगार्छ। त्यही कारण दुर्गन्धी बाहिर फैलिन्छ, फैलेपछि एउटा नारीले गर्दाखेरि अरू नारीको बेइज्जत हुन्छ, एउटा पुरुषले गर्दा अरू धेरै पुरुषको बेइज्जत हुन्छ।
होइन
त्यसमा नारीहरू पुरुषहरू भनेर नजोड्यौँ, सबै नारीहरू एउटै हुँदैन, सबै पुरुष। मेरो पाँच औँला हेर्नु भएको छ, पाँच औँला एउटै छ छैन नि। हाम्रो देशमा नि सबै 4 वर्ण 36 जात, अहिले त 36 भन्दा नि बढी भयो क्यारे, छ क्यारे।
होइन, त्यहाँ त तपाईँको चाहिँ नि आज मसिनो नानीहरूलाई, 18 महिनाको नानीहरूलाई
त्यसलाई बलात्कार भन्न पाइन्छ हो, त्यस्तो छानबिन गरौँ न, त्यो बलात्कार हो, त्यसलाई छानबिन गर्नु पर्यो।
निर्मला पन्तको छानबिन गरौँ यिनीहरूलाई।
अधिकांश ठाउँहरूमा भर्खरको बच्चाहरू जङ्गलभित्र लगेर चाहिँ नि रेप गरेको छ, त्यसलाई छानबिन गरौँ न।
हिजो चाहिँ नि अस्पतालको हातामा कुकुरले चाहिँ नि बच्चा, भर्खरको शिशुलाई टाउको बेहोरको बच्चाहरू निक्लेर घुमेको अवस्था छ आज।
अनि
त्यो कुराहरू छानबिन नगर्ने अनि यहाँनिर हो,
छानबिन गर्नु हो, त्यही त हाम्रो देशको कमजोरी, छानबिन गर्नु पर्यो।
अनि यहाँनिर चाहिँ नि मिलेमतोमा भएर शारीरिक सम्बन्ध आएकोलाई केस गराउने थुन्ने यो भयो भन्नुभयो तपाईँले।
थुन्ने यहाँ त पहुँच बढी भएको, पावर बढी भएको,
हजुर, नारीलाई अधिकार बढी भयो हो दिजु,
अधिकार नारीहरूलाई भन्न मिलेन, कुनै कुनै अन्य नारीलाई अधिकार साँच्चीकै बढी भयो जस्तो लाग्यो मलाई।
कुनै कुनै नारीले दुरुपयोग गरे यो अधिकारको।
मैले हेर्दा, मेरो नजरले हेर्दा कुनै कुनै आइमेलाई चाहिँ स्वतन्त्र नारी आवाजदेखि लिएर हरेक कुरा चाहिँ अलिक बढी नै भयो जस्तो लाग्छ।
हजुर, अब लगभग हामी अन्तिमतिर छौँ। जस्तो कतिपयले चाहिँ नि थोरै मान्छेहरूले तपाईँको सायद को हुनसक्छ, यो महिला साह्रै फुरफुर गर्यो, धेरै बोल्यो, यिनलाई पनि थुन्नुपर्छ लगेर जाक्नुपर्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
यदि मैले कानुनमा कुनै धक्का पर्ने, कसैलाई नराम्रो कुरा गर्ने, यदि कसैलाई मैले एउटा टर्चर दिने किसिमको बोलेको छु भने फरक पर्दैन।
थुन्नुहोस् होइन त?
तर मैले यदि सही कुरा गरेको छु, राम्रो कुरा गरेको छु, जनतालाई आँखा खोल्नुहोस्, कानुनलाई आँखा खोल्नुहोस्, सही निर्णय गर्नुहोस्, न्याय व्यक्तिले न्याय पाओस्, निर्दोषले निर्दोष ठहरियोस्, दोषीले दोषी कारवाही होस् भनेर म एउटा नेपाली आम नागरिक भएर मैले बोलेको कुरामा मलाई कहाँबाट किन थुन्ने, के कारणले, त्यसमा कारण के छ र? त्यो कसैले पनि त्यस्तो गर्नुहुन्न। कानुनले पनि राम्रोसँग हेर्नुहुन्छ, पढ्नुहुन्छ, मेरो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँले त अझै मलाई स्वागत गर्नुपर्ने हो, स्वागत गर्नुहुन्छ। देखिरहेको छु अहिलेसम्म लाखौँ लाख जनताहरूले माया गरिराख्नु भएको छ मलाई, सबैले मलाई राम्रो सम्मान गर्नुभएको छ, राम्रो आश्वासन दिइराख्नु भएको छ।
सम्मान गर्नुभएको छ।
मैले बोलेका कुराहरूले चाहिँ नि कसैलाई राम्रो होस्, नारीलाई पनि सपोर्ट छ, पुरुषलाई पनि सपोर्ट छ। म के भन्छु भन्दा गलत सबै नारी हुनुहुन्न, गलत सबै पुरुष हुनुहुन्न। कुनै एक व्यक्ति, कुनै त्यस्तो नारी, कुनै पुरुष त्यस्तो निस्किनुहुन्छ, त्यो कारणले जुन समाजमा भइरहेको घटनाहरू, दुनियाँ यो दुर्गन्धित कुराहरू छ, यसलाई चाहिँ प्रत्येक वडा, प्रत्येक समाज, प्रत्येक गाउँमा बस्नुभएको मेयर, उपमेयर, अध्यक्षलाई यो मेरो च्यालेन्ज भयो। अब उहाँहरूले आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छरछिमेकलाई सुधार्नु पर्यो। उहाँहरूले सबै हेर्नु पर्यो। प्रत्येक व्यक्तिहरूले एउटा राष्ट्रबाट, राष्ट्रको एउटा राज्यको प्रधानमन्त्री हो, उहाँले हेर्नुपर्छ, यो राष्ट्रपति उहाँले हेर्नुपर्छ। त्यस्तो मात्रै होइन, विभाजन भएछ देशभरि, देशभरि चाहिँ विभाजन हुनुभएको छ।
दिजु अब अन्तिममा विकृति भएको छ, विसङ्गति भएको छ यहाँनिर, होइन त?
अनि बेचबिखन गुमाएछ, बेचबिखन भइरहेछ।
अकालमा नारीहरूले ज्यान गुमाएको अवस्था छ।
बेचबिखन भनेको त झन् डेन्जर कुरा हो, बलात्कारभन्दा पनि ठुलो कुरा हो।
हजुर,
त्यो बेचबिखन गरेर अर्को खाडी मुलुकमा पुगेर उसलाई त झन् हजारौँ लाखौँले झन् रेप गरिरहेको हुन्छ, बलात्कार गरिरहेको हुन्छ। त्यो नारीलाई जोगाउँ। हरेक मेयरले, उपमेयर, हरेक अध्यक्षले, हरेक सचिवले आफ्नो गाउँमा आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो तरिकाले नारी पुरुषलाई र बाल बच्चालाई, वृद्धलाई, अशिक्षितलाई, सबैलाई कुनै हिसाबले जोगाउनु पर्यो, समान व्यवहार गर्नु पर्यो।
होइन, यहाँ सबै नागरिक सचेत हुनुपर्छ। हजुर, जोगाउनुपर्छ, समान व्यवहार गर्ने, समान हिसाब गर्ने, होइन त? आदर गर्ने, सम्मान गर्ने, सुशिक्षित गर्ने, शिक्षा दिने, दीक्षा दिने, यो बारेमा सबैले आवाज उठाउँ र तपाईँ हामी पनि वर्दी बिनाको प्रहरी नै हौँ समाजको लागि।
गर्नु पर्यो। धनी गरिब, हजुर हजुर,
र अन्तिममा त्यो चाहिँ तपाईँले के भन्छ भित्री मनले कि पलजी अब रिहा हुनुहुन्छ या चाहिँ अब उनी चाहिँ 12 वर्ष 13 वर्ष जेल जानुहुन्छ, के भन्छ भित्री मनले?
त्यो असम्भव,
के हुन्छ त?
सम्भव छैन।
छैन, सम्भव छैन। उहाँ रिहा हुनुहुन्न?
त्यो असम्भव मैले भनिहालेँ नि, एउटै सवालमा मैले भनिहालेँ।
हजुर, होइन, यो अब सम्मानित,
भोलि सम्भव कसरी हुन्छ भन्ने कुरा हामी खोतलाउँला, हामी देखाउँला, हामी निकालौँला।
हजुर, अब भनेपछि सम्मानित अदालतले जे फैसला गर्छ त्यही हुन्छ, होइन त?
सामान्य त अदालतले पनि सबै कुरा हेरेर गर्नुहुन्छ होला। नागरिकता देखिसकेको छ अथवा के अरे पासपोर्ट देखिसकेको छ, विदेश जाने सिलसिलामा 20 वर्ष उमेर देखिसकेको छ भने जहाँ जुन बाहिर यो हल्ला छ, यसलाई चाहिँ ध्यानपूर्वक लाएर हाम्रो न्यायाधीशज्यूले राम्रोसँग चाहिँ हेर्नु पर्यो के हो तथ्य भनेर। त्यसलाई चाहिँ हिजो विदेश जानुको लागि बढाएर दिएको, नागरिकता उमेर बढाएर दिएको भन्यो भने सबैलाई कारवाही गर्नु पर्यो, दिन पाइएन।
हुन्छ, यहाँले हजुर महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much दिदी।
हजुर हस्, thank you. हजुरले पनि बारम्बार मसँग यसरी उसले इन्टरभ्यू लिइराखिसकेको छ होइन। जहाँसम्म मेरो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि देश, गाउँ, समाज बचाउँ बचाउँ यति मात्रै चाहना छ।
हस्
सबैजना मिलेर नारी पुरुष सबैजना समान हौँ, एकले अर्कालाई सपोर्ट गरौँ भन्दै बिदा हुन चाहन्छु।
हस्, नमस्ते।